धर्मलाई आरोप लाञ्छना गाली केही गर्दैनौँ होइन। तपाईँको सबैलाई सबैको धर्म प्यारो हुन्छ, तपाईँलाई तपाईँको धर्म प्यारो हुन्छ, कोही अरूलाई उहाँको जो धर्म मानिरहनु भएको छ उहाँलाई नि प्यारो हुन्छ।
हजुर हुन्छ।
तसर्थ हामी कुनै धर्मलाई गाली गर्ने, कुनैलाई आरोप लाउने भन्दा पनि यस्तो नहुनु पर्ने भन्नेमा नै हामी जोड दिन्छौँ।
हजुर
अब के लाग्छ तपाईँलाई चाहिँ यहाँनिर यसरी हिंसा भड्किनुमा पनि कोही अमुक शक्तिले होइन, विदेशी शक्तिले खेलेको हुनसक्छ, नेपाललाई चाहिँ एउटा धार्मिक द्वन्द्वमा फसाएर गृहयुद्ध लडाएर उसले फाइदा लिन खोज्छ भन्छन् नि, तपाईँलाई त्यो लाग्छ कि साँच्चीकै हामी नेपालीलाई कसैले उचालिरहेको छ जसले चाहिँ हामीलाई एक आपसमा तपाईँ हामी बिचमा लडाउन चाहन्छ?
होइन, त्यो त अब विश्व शक्तिको समुदाय, विश्व शक्तिलाई निहालेर हामीले हेर्दा पनि त्यस्तो घटनाहरू घटेको छ, विश्वमा नघटेको कुराहरू होइन, होइन। धर्मको नाममा चाहिँ नि आफ्नो स्वार्थको निम्ति धर्मको नाममा चाहिँ नि कति ठाउँमा युद्ध लडाएको छ है, कति ठाउँमा जातीय युद्ध लडाएको छ, कति ठाउँमा धार्मिक युद्ध लडाएको छ, कति ठाउँमा राजनैतिक युद्ध लडाएको छ, त्यस्तो हुन पनि सक्छ। तर यो हामीले अलिकति निहाल्नुपर्ने कुरा चाहिँ के छ भने, अब भाइ फुटे गाँवर लुटे भने जस्तो क्या, हामीलाई फुटाउने चलखेल गरिरहेको विषयवस्तुमा चाहिँ हामीले ननिहालेर हामी नेपाली दाजुभाइ नै हामी नबुझेर सायद होला त्यस्तो कुनै पनि शक्तिहरू, बाह्य शक्तिहरू आएर यहाँनिर नेपालमा चाहिँ त्यस्तो द्वन्द्व भड्काउन र मचाउन सुरु गर्यो भने पनि त हामीले त्यस्तो कुराहरूलाई चाहिँ हामीले नसुनेर होइन, हामीले आफ्नो घरको र आफ्नो परिवारको झगडा कसरी गर्ने हो भन्नेतिर जाने बेलामा हामी आफू आफै लागेर त्यस्तो गरिराखेको छौँ होइन। अब सुनसरीको घटना हेर्नुहोस् न, त्यहाँ अब एउटाको के अरे त्यो के अरे के भन्छ यो मुस्लिम धर्मको व्यक्तिहरूको छेउमा चाहिँ, समाजको छेउमा चाहिँ हिन्दू धर्मकोले ल्याएर बाजा बजायो रे होइन, के त्यहाँ के बजायो रे, धुनहरू डिजेहरू बजायो रे, झन्डाहरू फहरायो रे। अब त्यो नफहराइदिनु नबजाइदिनु भनेर उहाँहरूले भन्नुभयो अरे होइन। अब त्यतिको न्युमा त्यहाँनिर चाहिँ विशाल मान्छे, त्यहाँनिर चाहिँ मान्छे नै मर्ने एउटा त्यस्तो खालको वातावरण बन्यो।
यो दुःख लाग्दो।
त्यो दुःख लाग्दो कुरा हो। त्यसो हुँदाखेरि यसरी यो बजाउँछ जान्छ जान दिने भइहाल्यो नि त।
पक्कै पनि सिरामा जसरी अस्ति सुनसरीमा र यो अन्तर्वार्ता रेकर्ड गरिरहेको समयमा सिरामा गोली लागेर एकजना आन्दोलनकारीको मृत्यु भएको खबर आइरहेको छ यति बेला अत्यन्तै दुःख छ।
हजुर
यो दुःख लाग्दो कुरो पनि हामी दुःख व्यक्त गर्न चाहन्छौँ।
हजुर हजुर हजुर,
अब यस्तो देशको विषम परिस्थितिमा होइन, देश यस्तो अप्ठ्यारो स्थितिमा पुगिरहेको बेलामा, यो अप्ठ्यारो स्थितिमा अप्ठ्यारो स्थितिबाट गुज्रिरहेको अवस्थामा चाहिँ देशको संवैधानिक ठुलो पद होइन, अभिभावक पद प्रधानमन्त्री र गृहमन्त्री तपाईँको सर्वदलीय बैठकमा नजानु अनि संसदमा नजानु होइन, यसलाई चाहिँ के को सङ्केत मान्ने, हामीले के भनेर बुझ्ने? उहाँहरू किन जानु भएन होला तपाईँको यो सर्वदलीय बैठकमा, संसदमा पुगेर किन जवाब दिनु भएन होला? उहाँहरूले त्यतिखेर निकास खोज्नु पर्ने थियो, सबैलाई बोलाएर हार गुहार गरेर सबै मिलेर यो चाहिँ तपाईँको अब शान्ति कसरी ल्याउन सकिन्छ भन्नेतिर छलफलतिर लाग्नुपर्ने थियो। तर उहाँहरू यस्तो गम्भीर भएको देखिएन, गैर जिम्मेवार हो कि भन्ने पनि देखियो। के साँच्चीकै देशका प्रधानमन्त्री गृहमन्त्रीहरू गैर जिम्मेवारै हो त?
यही त अलिकति गलत कुरा छ त होइन। अब यति बेला त साँच्चै भन्नुपर्दाखेरि देशको सर्वशक्तिमान व्यक्तिहरू लगायत होइन सर्वश्रेष्ठ निकायका व्यक्तिहरू नै उपस्थिति भएर चाहिँ यो सर्वदलीय बैठकमा चाहिँ छलफल गर्नुपर्ने, उहाँहरूले गराउनु पर्ने होइन। र देशमा यत्रो यत्रो दुःखद घटनाहरू घटिराखेको छ, चासोको विषयहरू चाहिँ उहाँहरूलाई हुनुपर्ने होइन। अब उहाँहरू नै आउनु भएन भने त अब सायद होला उहाँहरूको एउटा एउटा आफ्नो आफ्नै पाटो, तर पनि हामीले सरसर्ती हेर्दाखेरि चाहिँ पक्कै पनि उहाँहरू गैर जिम्मेवारीपूर्ण काम नै गरिराख्नु भएको छ यति बेला। किनभने उहाँहरूले चाहिँ सानो कुराहरू सम्झिराख्नु भएको छ क्या। यस्तो यस्तो कुराले पहिलाको नेतागणहरू पनि यहाँबाट चाहिँ निकै पछाडि पर्नु भएको छ यति बेला होइन। उहाँहरूको चाहिँ कमी कमजोरीहरूले गर्दा नै यति बेला पनि उहाँहरू धेरै पछुताउनु परेको छ। भोलि गएर यस्तै गर्दै रहनु भयो भने उहाँहरू पनि पुरानै दलहरूको चाहिँ ऊ भोग्न नपर्ला भन्न सकिँदैन। त्यसो हुँदाखेरि यो एकदम गैर जिम्मेवारीपूर्ण काम छ यति बेलाको प्रधानमन्त्री लगायत गृहमन्त्रीहरूको चाहिँ है। र अहिले चाहिँ नि तत्कालै उहाँहरूले चाहिँ नि शान्ति सुव्यवस्था कायम कसरी गर्ने, तराई पहाड होइन हिमाल सम्पूर्ण सबै जनताहरूलाई चाहिँ मिलाएर यो बहुभाषिक बहुधार्मिक र होइन बहुसांस्कृतिक भएको देशमा सम्पूर्ण सबैजना नेपालीहरूलाई चाहिँ नि मिलाएर लानुपर्ने कर्तव्य हो।
होइन, तपाईँको अब बालेन्द्र शाहले राजीनामा दिएला अरे, बालेन्द्र पछाडि फेरि कोही एबिसी कोही आउला अरे, उहाँहरू आउँदा त फेरि त्यही हो। तपाईँको प्रधानमन्त्रीले तपाईँको एकजना रोकेर रोक्ने होइन, तपाईँको अलिकति तपाईँको सुरक्षाकर्मीले बढी बल प्रयोग गर्यो भने पनि दमन भनिहाल्छन् होइन। बल प्रयोग नगरे पनि यो तपाईँको के अरे आन्दोलनलाई चाहिँ नियन्त्रण लिन सकिँदैन।
होइन, त्यसैको लागि त कुनै पनि यो वार्ता मार्फत नै सफल हुन्छ होइन।
हो, वार्ता गर्नु पर्यो।
छलफल गर्नु पर्यो, वार्ता गर्नु पर्यो। दुई पक्षीय छ या त्रिपक्षीय वार्ता भएर चाहिँ त्यहाँ त्रिपक्षीय वार्ता गर्नु पर्यो। एउटा सरकारको पाटो, सरकारको निकाय, अर्को चाहिँ नि धार्मिक जो कुन कुन धर्मको चाहिँ त्यहाँ सुरु भएको छ द्वन्द्वहरू होइन, ती त्रिपक्षीय जम्मा भएर चाहिँ नि मिटिङ गर्न, बैठक गर्न, त्यहाँ चाहिँ नि वार्ता गर्नको निम्ति त नेपाल सरकारको पनि त्यहाँ विशेषज्ञ टोली लगायत सकिन्छ भने उस्तै हालतमा हो भने प्रधानमन्त्री होइन गृहमन्त्री स्वयं पुगेर चाहिँ नि त्यहाँ वार्ता गर्नु पर्यो। अनि पो त्यो आगो त्यहाँ निप्छ त। अब उहाँहरू चाहिँ आगो सल्किन दिने, छोडिदिने, यादै नगर्ने, आगो निभाउन नजाने। अब त्यो आगोले चाहिँ नि उग्र रूप लिइसकेपछि के हुन्छ भन्दा त्यो जङ्गलै सबै सखाप हुन्छ क्या। त्यस्तो अवस्था नआउला भन्न सकिँदैन। त्यसो हुँदाखेरि
होइन, अब तपाईँको बालेन्द्र शाहले राजीनामा देला अरे, राजीनामा दिएपछि फेरि को प्रधानमन्त्री बन्ने भन्ने पनि तपाईँको सवाल उठ्छ क्या।
होइन, त्यस्तो त विकल्प आउला, त्यो त जनताले चुन्ला नि त होइन।
होइन, जनतालाई चुन्नलाई त फेरि के चुनाव हुनु पर्यो होइन। चुनाव नहुने हो भने त तपाईँको यी भइरहेकै सांसदहरूबाट मध्येबाट चाहिँ प्रधानमन्त्री हुनु पर्यो।
होइन,
तपाईँको रवि लामिछाने प्रधानमन्त्री बन्नलाई केही समस्या छ कि होइन? समस्या छैन भने ऊ बन्ला, रवि बनेन भने तपाईँको सोनी वाग्ले बन्ला, त्यसो हो नि त।
अब केही समय त काम चलाउ सरकार बसेर होइन, अब यो पाटोमा हामी नजाउँ, केही समय काम चलाउ सरकार बसेर नै त्यसको विभिन्न होला होइन। ओ मने बेमे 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 ओ मने बेमे।
यति बेला तपाईँले फ्रेममा देखिरहनु भएको छ धर्मगुरु सन्दीप लामा हुनुहुन्छ। सन्दीप यहाँलाई हार्दिक स्वागत छ।
लसो फ्याफुल्ला।
अब तपाईँहरू विशेष गरी बौद्ध धर्मावलम्बीहरू होइन, शान्ति चाहनुहुन्छ, काटमार हत्या हिंसाबाट टाढै बस्नुहुन्छ। तर यति बेला देशमा अशान्त भइरहेको छ, साम्प्रदायिक हिंसाहरू भड्किरहेका छन्। यस्तो नहोस् भनेर हामीले चाहेका थियौँ र अझै पनि कामना गर्छौँ यस्तो नहोस् होइन, अझै पनि शान्ति होस् होइन, सुव्यवस्था होस् हामी कामना गरौँ, भिडहरू उत्तेजित नबनुन्। तर यति भन्दा भन्दै यति हामीले कामना गर्दा गर्दै पनि केही व्यक्तिहरूको, केही नेपालीहरूको त्यहाँ ज्यान गएको छ, जनधनको क्षति भएको छ होइन। आन्दोलन रोकिने कुनै छाटकाट छैन। तपाईँको सुनसरीमा सुरुवात भएर अहिले तपाईँको सिराहातिर आइपुग्यो, तपाईँको उता थुप्रै थुप्रै ठाउँहरू पुगिसकेको अवस्था छ। अब यो बेलामा तपाईँहरूले चाहिँ कसरी हेर्नु भएको छ, कसरी बुझाउनु भएको छ? किन यो देश त तपाईँहरूले शान्ति चाहनुहुन्छ, गौतम बुद्धको उपदेश लिएर अगाडि हिँड्ने तपाईँहरू मान्छेहरूले कसरी बुझाउनु भएको छ?
सर्वप्रथम त म त्रिलोक ब्रह्माण्डकै सम्पूर्ण जगत प्राणीहरूको निम्ति शान्तिको कामना गर्दछु है।
अनि अब यति बेला चाहिँ हामीले र हाम्रो बुद्ध धर्मावलम्बीहरूले हेर्ने भनेको चाहिँ विश्व शान्तिको कामना गर्ने हाम्रो धर्मको सिद्धान्त अनुसार हामीले यो देशमा पनि सधैँ धर्मको र शान्तिको बाटोमा हिँड्नुपर्छ। नेपाली जनता लगायत यहाँका चाहिँ जलचर थलचर होइन सम्पूर्ण प्राणी जगतदेखि लिएर हाम्रो चाहिँ मानव जगतै सबै चाहिँ शान्तिमा हिँड्नुपर्छ भन्ने भावना र शान्तिको अग्रदूत भगवान बुद्धको चाहिँ एउटा हामीले विचारहरूलाई लिएर हिँडेको धर्म भएको हुनाले हामी जहिले पनि शान्ति होस् र शान्ति चाहनुपर्छ र शान्ति हुनुपर्छ भन्ने हाम्रो कल्पना, भावना र हाम्रो चाहिँ चाहना हो।
चाहना
तर यति बेला त्यस्तो नभएर है नेपालमा धेरै वर्ष अगाडिदेखि नै यहाँनिर चाहिँ अशान्ति, असुरक्षा र हत्या हिंसा बढिरहेको छ। भगवान बुद्ध जन्मिएको देशमा आज यो कसरी हुन पुग्यो त भन्नेमा पनि हामी त अलिकति चिन्तित छौँ है। हाम्रो विभिन्न कोणबाट, हाम्रो धार्मिक कोणबाट हामीले चाहिँ निहालिरहेको छौँ। तर यसै सन्दर्भमा यति बेला भने चाहिँ हामीले राम्रो निहालेर हेर्दाखेरि कता कता नेपाल गभर्मेन्टहरूको अलिकति कमी कमजोरी हो कि जस्तो पनि हामीलाई लाग्छ। तर यति बेला धर्मको जो अहिले चाहिँ धार्मिक द्वन्द्व मचाइरहेको छ, धर्मको नाममा चाहिँ धार्मिक द्वन्द्वहरू मचाउनु भयो।
धर्मको नाममा।
जति बेला चाहिँ हर्क साम्पाङ धरानबाट चाहिँ जनकपुर जान्छु भन्दाखेरि त्यहाँनिर चाहिँ रोक्ने एउटा कुचेष्टा गर्नुभयो त्यहाँको चाहिँ हिन्दू धर्मावलम्बीहरूले। त्यो अलिकति नाजायज छ है, अलिकति अतिवादी जस्तो कुराहरू पनि देखिन्छ र त्यो गर्न मिल्दैन, त्यस्तो गर्नु हुँदै हुँदैन। जो कोही पनि हाम्रो बुद्ध धर्ममा चाहिँ हेर्ने हो भने सम्पूर्ण सबै जो आए पनि एकदम खुला रहन्छ है। कसले के को मासु खायो, कसले के को मासु खाएर आयो, कसले के को तरकारी खाएर आयो, त्यो हेर्ने कुरा हाम्रोबाट हुँदैन। खुला मन लिएर चाहिँ नि धर्मको निम्ति आउनुभयो भने हाम्रो गुम्बामा सम्पूर्ण सबै जातिहरूलाई चाहिँ हाम्रोबाट स्वागत छ। त्यसो हुँदाखेरि यो अलिकति धार्मिक द्वन्द्व चाहिँ नेपालमा अलिकति राजनीतिक तौरबाट नै हुनु खोजेको हो कि जस्तो चाहिँ नि यति बेला मेरो तर्फबाट चाहिँ नि मेरो व्यक्तिगत तर्फबाट त्यस्तो खालको महसुस मलाई चाहिँ भएको छ।
अब हामी कुनै धर्मलाई आरोप, लाञ्छना, गाली केही गर्दैनौँ होइन। तपाईँको सबैलाई सबैको धर्म प्यारो हुन्छ, तपाईँलाई तपाईँको धर्म प्यारो हुन्छ, कोही अरूलाई उहाँको जो धर्म मानिरहनु भएको छ उहाँलाई नि प्यारो हुन्छ।
हजुर, हुन्छ।
तसर्थ हामी कुनै धर्मलाई गाली गर्ने, कुनैलाई आरोप लाउने भन्दा पनि यस्तो नहुनु पर्ने भन्नेमा नै हामी जोड दिन्छौँ।
हजुर,
अब के लाग्छ तपाईँलाई चाहिँ यहाँनिर यसरी हिंसा भड्किनुमा पनि कोही अमुक शक्तिले होइन, विदेशी शक्तिले खेलेको हुनसक्छ, नेपाललाई चाहिँ एउटा धार्मिक द्वन्द्वमा फसाएर गृहयुद्ध लडाएर उसले फाइदा लिन खोज्छ भन्छन् नि, तपाईँलाई त्यो लाग्छ कि साँच्चीकै हामी नेपालीलाई कसैले उचालिरहेको छ जसले चाहिँ हामीलाई एक आपसमा तपाईँ हामी बिचमा लडाउन चाहन्छ?
होइन, त्यो त अब विश्व शक्तिको समुदाय, विश्व शक्तिलाई निहालेर हामीले हेर्दा पनि त्यस्तो घटनाहरू घटेको छ, विश्वमा नघटेको कुराहरू होइन होइन। धर्मको नाममा चाहिँ नि आफ्नो स्वार्थको निम्ति धर्मको नाममा चाहिँ नि कति ठाउँमा युद्ध लडाएको छ है, कति ठाउँमा जातीय युद्ध लडाएको छ, कति ठाउँमा धार्मिक युद्ध लडाएको छ, कति ठाउँमा राजनैतिक युद्ध लडाएको छ, त्यस्तो हुन पनि सक्छ। तर यो हामीले अलिकति निहाल्नुपर्ने कुरा चाहिँ के छ भने अब भाइ फुटे गाँवर लुटे भने जस्तो क्या, हामीलाई फुटाउने चलखेल गरिरहेको विषयवस्तुमा चाहिँ हामीले ननिहालेर हामी नेपाली दाजुभाइ नै हामी नबुझेर सायद होला त्यस्तो कुनै पनि शक्तिहरू, बाह्य शक्तिहरू आएर यहाँनिर नेपालमा चाहिँ त्यस्तो द्वन्द्व भड्काउन र मचाउन सुरु गर्यो भने पनि त हामीले त्यस्तो कुराहरूलाई चाहिँ हामीले नसुनेर होइन, हामीले आफ्नो घरको र आफ्नो परिवारको झगडा कसरी गर्ने हो भन्नेतिर जाने बेलामा हामी आफू आफै लागेर त्यस्तो गरिराखेको छौँ होइन। अब सुनसरीको घटना हेर्नुहोस् न, त्यहाँ अब एउटाको के अरे त्यो के अरे के भन्छ यो मुस्लिम धर्मको व्यक्तिहरूको छेउमा चाहिँ, समाजको छेउमा चाहिँ हिन्दू धर्मकोले ल्याएर बाजा बजायो रे होइन, के त्यहाँ के बजायो रे, धुनहरू डिजेहरू बजायो रे, झन्डाहरू फहरायो रे। अब त्यो नफहराइदिनु नबजाइदिनु भनेर उहाँहरूले भन्नुभयो अरे होइन। अब त्यतिको न्युमा त्यहाँनिर चाहिँ विशाल मान्छे, त्यहाँनिर चाहिँ मान्छे नै मर्ने एउटा त्यस्तो खालको वातावरण बन्यो।
यो दुःख लाग्दो
त्यो दुःख लाग्दो कुरा हो। त्यसो हुँदाखेरि यसरी यो बजाउँछ जान्छ, जान दिने भइहाल्यो नि त होइन र। अब उसलाई
होइन, त्यो त्यो कुरामा खासै मैले गर्न चाहेको पनि थिइनँ, तर अलिकति तपाईँले भनिहाल्नु, त्यो चाहिँ तपाईँ खासमा अहिले हिन्दू धर्मावलम्बीहरूको बोलबम यात्रा चलिरहेको छ र बोलबममा जान लाग्दाखेरि जाने क्रममा चाहिँ उहाँले डिजे बजाउनु भयो र त्यही डिजे बजाएको क्रममा सामान्य विवाद भयो, वाद विवाद भयो।
हो
र अर्को कुरो झन्डाको कुरो पनि आएको छ।
हो
त्यहाँनिर केही अगाडि चाहिँ इस्लाम धर्मावलम्बीहरूले झन्डा राख्नु भएको थियो उहाँको चाडमा, त्यो पछि हटाउनुभन्दा हटाएन। त्यसपछि त्यो दुईवटा कुरोले वाद विवाद सिर्जना भएको भन्ने कुरो छ। त्यो धेरै केही छैन, तपाईँ हामीले त्यो धेरै बोल्नु पनि हुँदैन यो विषयमा, किनभने हामीले त हामी शान्ति चाहन्छौँ, शान्त हुनु पर्यो, काटमार हत्या हिंसा हुनु भएन होइन।
हजुर, हामी शान्ति चाहन्छौँ। होइन होइन, म यहीँनिर आउन खोज्दैछु त्यो विषयलाई लिएर।
नेपाली
विशेष गरी अब यस्तो सानो कुरालाई लिएर ठुलो विवाद बनाएर चाहिँ यहाँनिर चाहिँ अलिकति हत्या हिंसा होइन सिर्जना भयो। त्यसो हुँदाखेरि अब यस्तो कुरालाई चाहिँ लिएर अर्कोले ल्याएर अर्को बाह्य शक्ति आएर हामीलाई चाहिँ यहाँ उचाल्यो भन्दैमा हामी उचालिनु भएन। जो तपाईँको अघि प्रश्न थियो नि, बाह्य शक्तिहरूले हो कि केले भन्ने, हामी उचालिनु भएन क्या। हामी आफै पनि अलिकति सतर्क रहनु पर्यो। हत्या गर्नु भएन, हिंसा गर्नु भएन, काटमार गर्नु भएन। हामी चाहिँ नि देशभित्रै चाहिँ नि हाम्रो आफ्नै दाजुभाइहरू जुधेर लडेर बस्नु भएन, लडाइँ गर्नु भएन। पुराना पुराना चाहिँ नि अब पौराणिक कालको चाहिँ नि कुरा लिएर आएर अहिले युद्ध गरेर भयो त भएन नि, लडाइँ गरेर भयो त भएन नि। त्यसो हुँदाखेरि यो धर्मले, हाम्रो बौद्धिस्ट धर्मले पनि एउटा काटमार हत्या हिंसा नगर्नु भन्ने चाहिँ एउटा शान्तिको उपदेश दिएको र शान्तिको चाहिँ बाटोमा, शान्तिको मार्गमा हिँडाएको भगवान बुद्ध जन्मिनु भएको देशमा चाहिँ नि यस्तो प्रकारको कामहरू नगर्दा राम्रो, म यही भन्न चाहन्छु।
पक्कै पनि सिरामा जसरी अस्ति सुनसरीमा र यो अन्तर्वार्ता रेकर्ड गरिरहेको समयमा सिरामा गोली लागेर एकजना आन्दोलनकारीको मृत्यु भएको खबर आइरहेको छ यति बेला अत्यन्तै दुःखद छ।
हजुर
यो दुःख लाग्दो कुरो पनि हामी दुःख व्यक्त गर्न चाहन्छौँ।
हजुर हजुर हजुर,
अब यस्तो देशको विषम परिस्थितिमा होइन, देश यस्तो अप्ठ्यारो स्थितिमा पुगिरहेको बेलामा, यो अप्ठ्यारो स्थितिमा अप्ठ्यारो स्थितिबाट गुज्रिरहेको अवस्थामा चाहिँ देशको संवैधानिक ठुलो पद होइन, अभिभावक पद प्रधानमन्त्री र गृहमन्त्री तपाईँको सर्वदलीय बैठकमा नजानु अनि संसदमा नजानु होइन, यसलाई चाहिँ के को सङ्केत मान्ने, हामीले के भनेर बुझ्ने? उहाँहरू किन जानु भएन होला तपाईँको यो सर्वदलीय बैठकमा, संसदमा पुगेर किन जवाब दिनु भएन होला? उहाँहरूले त्यतिखेर निकास खोज्नु पर्ने थियो, सबैलाई बोलाएर हार गुहार गरेर सबै मिलेर यो चाहिँ तपाईँको अब शान्ति कसरी ल्याउन सकिन्छ भन्ने छलफलतिर लाग्नुपर्ने थियो। तर उहाँहरू गम्भीर भएको देखिएन, गैर जिम्मेवार हो कि भन्ने पनि देखियो। के साँच्चीकै देशका प्रधानमन्त्री गृहमन्त्रीहरू गैर जिम्मेवारै हो त?
यही त अलिकति गलत कुरा छ त होइन। अब यति बेला त साँच्चै भन्नुपर्दाखेरि देशको सर्वशक्तिमान व्यक्तिहरू लगायत होइन सर्वश्रेष्ठ निकायका व्यक्तिहरू नै उपस्थिति भएर चाहिँ यो सर्वदलीय बैठकमा चाहिँ छलफल गर्नुपर्ने, उहाँहरूले गराउनु पर्ने होइन। र देशमा यत्रो यत्रो दुःखद घटनाहरू घटिराखेको छ, चासोको विषयहरू चाहिँ उहाँहरूलाई हुनुपर्ने होइन। अब उहाँहरू नै आउनु भएन भने त अब सायद होला उहाँहरूको एउटा एउटा आफ्नो आफ्नै पाटो, तर पनि हामीले सरसर्ती हेर्दाखेरि चाहिँ पक्कै पनि उहाँहरू गैर जिम्मेवारीपूर्ण काम नै गरिराख्नु भएको छ यति बेला। किनभने उहाँहरूले चाहिँ सानो कुराहरू सम्झिराख्नु भएको छ क्या।
यस्तो यस्तो कुराले पहिलाको नेतागणहरू पनि यहाँबाट चाहिँ नि निकै पछाडि पर्नु भएको छ यति बेला होइन। उहाँहरूको चाहिँ नि कमी कमजोरीहरूले गर्दा नै यति बेला पनि उहाँहरू धेरै पछुताउनु परेको छ। भोलि गएर यस्तै गर्दै रहनु भयो भने उहाँहरू पनि पुरानै दलहरूको चाहिँ नि ऊ भोग्न नपर्ला भन्न सकिँदैन। त्यसो हुँदाखेरि यो एकदम गैर जिम्मेवारीपूर्ण काम छ यति बेलाको प्रधानमन्त्री लगायत गृहमन्त्रीहरूको चाहिँ है। र अहिले चाहिँ नि तत्कालै उहाँहरूले चाहिँ नि शान्ति सुव्यवस्था कायम कसरी गर्ने, तराई पहाड होइन हिमाल सम्पूर्ण सबै जनताहरूलाई चाहिँ मिलाएर यो बहुभाषिक बहुधार्मिक र होइन बहुसांस्कृतिक भएको देशमा सम्पूर्ण सबैजना नेपालीहरूलाई चाहिँ नि मिलाएर लानुपर्ने कर्तव्य हो। त्यसैमाथि तराईमा चाहिँ यति बेला
होइन, तपाईँको जसले भूमिका खेल्नु पर्ने हो होइन, तपाईँले भूमिका खेल्नु हुँदैन, मैले भूमिका खेल्नु हुँदैन होइन।
हो म यही भन्दै थिएँ, हुँदैन हुँदैन हुँदैन।
देशको होइन प्रधानमन्त्री होइन, देशको गृहमन्त्रीले यति बेला अलिकति जागरुकता साथ लाग्नुपर्ने होइन, अलिकति कसरी चाहिँ यो समस्याको समाधान गर्न सकिन्छ भनेर छलफलमा जानुपर्ने, तर उहाँहरू देखिएन क्या।
यति बेलाको मुख्य हो
त्यो कारणले उहाँहरू नागरिकप्रति अलिकति गैर जिम्मेवार हो कि भन्ने महसुस भइराखेको छ क्या अहिले।
साँच्चै भन्नुपर्दा त यति बेला उहाँहरू स्वयं त्यो जिल्ला जिल्लामा पुगेर चाहिँ यति बेला त्यहाँ ब्रिफिङ गर्नुपर्ने हो त्यहाँको जनताहरूलाई। किनभने प्रधानमन्त्री हुँ भन्दैमा यहीँ त्यहाँ जान मिल्दैन भन्ने कुरा छैन नि। सेक्युरिटीको चाहिँ व्यवस्थापन गरेर मिलाएर त्यहाँका जनताहरूलाई चाहिँ सम्बोधन गर्न उहाँहरू पुग्नुपर्ने हो यति बेला चाहिँ हो।
हो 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 हो
यहाँ सर्वदलीय बैठकमा उपस्थिति नहुनुको त परै कुरै छोडिदिनुहोस् क्या, हुनुको त कुरै छोडिदिनुहोस्।
हजुर।
त्यहाँ पुगेर चाहिँ यति बेला त्यहाँ पुगेर चाहिँ त्यहाँ सम्बोधन गर्नुपर्ने त्यहाँको जनताहरूलाई। अब यो त गैर जिम्मेवारीपूर्ण काम नै देखिन्छ।
उहाँहरूको गैर जिम्मेवारी है, नागरिकप्रति उत्तरदायित्व देखिएन, जिम्मेवारी देखिएन
एकदम एकदम एकदमै। छोराछोरी जुधिरहेछ, बाउ चाहिँ ऊ पर बसेर रमित हेरेर हुन्छ त हुँदैन नि,
होइन। अब यति बेला हर्क साम्पाङले फेरि भन्नुभयो सरकार पूर्णतया असफलताको बाटोतिर लाग्यो, सफल भएको देखिएन, सरकारले मार्ग प्रस्थ गर्नुपर्छ भन्नुभयो।
त्यस्तो देखिन्छ। अब हो, अब गर्नुपर्छ।
तर मार्ग के तपाईँलाई लाग्छ मार्ग प्रस्थ गर्नुपर्छ?
अब गर्नुपर्ने अवस्था त आयो नि, पहिला पनि त्यस्तै त भएको हो नि। आन्दोलनमा चाहिँ नि दुई चारजना 8-10 जना विद्यार्थीहरू होइन लगायत के जेनजी पुस्ताहरू हत्या भएकै समयमा त उहाँहरूले पनि भाग्नु पर्यो हो नि त होइन। अब कुनै पनि कामको आफूले जिम्मेवारी लिन्छु भनेर गरेको ठाउँमा जिम्मेवारी नलिएपछि, त्यसको जिम्मेवारी बोध गर्न नसकेपछि होइन अब आफूले छोड्नु परेन त काम।
होइन। तपाईँको अब बालेन्द्र शाहले राजीनामा दिएला अरे, बालेन्द्र पछाडि फेरि कोही एबिसी कोही आउला अरे, उहाँहरू आउँदा त फेरि त्यही हो। तपाईँको प्रधानमन्त्रीले तपाईँको एकजना रोकेर रोक्ने होइन, तपाईँको अलिकति तपाईँको सुरक्षाकर्मीले बढी बल प्रयोग गर्यो भने पनि दमन भनिहाल्छन् होइन। बल प्रयोग नगरे पनि यो तपाईँको के अरे आन्दोलनलाई चाहिँ नियन्त्रण लिन सकिँदैन।
होइन, त्यसैको लागि त कुनै पनि यो वार्ता मार्फत नै सफल हुन्छ होइन।
हो हो, वार्ता गर्नु पऱ्यो।
छलफल गर्नु पर्यो, वार्ता गर्नु पर्यो। दुई पक्षीय छ या त्रिपक्षीय वार्ता भएर चाहिँ त्यहाँ त्रिपक्षीय वार्ता गर्नु पर्यो। एउटा सरकारको पाटो, सरकारको निकाय, अर्को चाहिँ नि धार्मिक जो कुन कुन धर्मको चाहिँ त्यहाँ सुरु भएको छ द्वन्द्वहरू होइन, ती त्रिपक्षीय जम्मा भएर चाहिँ नि मिटिङ गर्न, बैठक गर्न, त्यहाँ चाहिँ नि वार्ता गर्नको निम्ति त नेपाल सरकारको पनि त्यहाँ विशेषज्ञ टोली लगायत सकिन्छ भने उस्तै हालतमा हो भने प्रधानमन्त्री होइन गृहमन्त्री स्वयं पुगेर चाहिँ नि त्यहाँ वार्ता गर्नु पर्यो। अनि पो त्यो आगो त्यहाँ निप्छ त। अब उहाँहरू चाहिँ आगो सल्किन दिने, छोडिदिने, यादै नगर्ने, आगो निभाउन नजाने। अब त्यो आगोले चाहिँ नि उग्र रूप लिइसकेपछि के हुन्छ भन्दा त्यो जङ्गलै सबै सखाप हुन्छ क्या। त्यस्तो अवस्था नआउला भन्न सकिँदैन। त्यसो हुँदाखेरि
होइन, अब तपाईँको बालेन्द्र शाहले राजीनामा दिएला अरे, राजीनामा दिएपछि फेरि को प्रधानमन्त्री बन्ने भन्ने पनि तपाईँको सवाल उठ्छ क्या।
होइन, त्यस्तो त विकल्प आउला, त्यो त जनताले चुन्ला नि त होइन।
होइन, जनताले चुन्नलाई त फेरि के चुनाव हुनु पर्यो होइन। चुनाव नहुने हो भने त तपाईँको यी भइरहेकै सांसदहरूबाट मध्येबाट चाहिँ प्रधानमन्त्री हुनु पर्यो।
होइन,
तपाईँको रवि लामिछाने प्रधानमन्त्री बन्नलाई केही समस्या छ कि होइन? समस्या छैन भने ऊ बन्ला, रवि बनेन भने तपाईँको सोनिवारले बन्ला, त्यसो हो नि त।
अब केही समय त काम चलाउ सरकार बसेर होइन, अब यो पाटोमा हामी नजाउँ, केही समय काम चलाउ सरकार बसेर नै त्यसको विभिन्न होला होइन प्रक्रियाहरू होला।
होइन, तपाईँको अब यदि मानिलिउँ कथन कदाचित बालेन्द्र शाहले राजीनामा दियो भने पनि होइन, अब बालेन्द्र पछाडि आउने प्रधानमन्त्रीले चाहिँ सुशासन गर्छ भनेर कसरी विश्वास गर्ने?
होइन, अहिलेको अवस्थामा अब
बालेन्द्रभन्दा राम्रो काम गर्छ भनेर कसरी विश्वास गर्ने? कुनै आधार छ त हामीसँग?
होइन, अब बालेन्द्र शाहले नै काम राम्रो गरेन, उहाँ त्यो सरकार नै अहिले यहाँबाट चाहिँ देशबाट विस्थापित हुनुपर्ने अवस्था आएपछि त त्यसको विकल्पमा कोही होला राजनीतिक दलका राम्रा राम्रा काम गर्ने व्यक्तिहरू, होइन?
होइन, हिजो पनि हामीले विकल्प खोजेरै आएको हो। हिजोको दिनमा तपाईँको एमाले, काङ्ग्रेस, माओवादी लगायतका दलबाट जो जो प्रधानमन्त्री बन्नुभयो उहाँले गर्नु भएन भनेर नै तपाईँको यो जेनजी आन्दोलन पछाडि नयाँलाई चुनेको होइन। नयाँ चाहिँ रासपा हो, रासपा खतरा छ, राम्रो छ होइन। रासपाले पनि जान्नेलाई छान्ने भन्ने नारा अघि सारेको थियो, साँच्चै होला, जान्नेलाई पनि छानेको होला, जान्नेलाई नै पठाएको होला भन्ने जनताले एकपल्ट सोचेका थिए। तर आज आएर पुराना दलभन्दा नराम्रो काम गर्न थाले यो नयाँ भन्नेले, रासपाको नेतृत्व सरकारले भनेर पनि धेरै भन्न थालेका छन्। जसरी हामी हिजोको दिनमा पुरानो दलबाट चाहिँ अब नयाँ दलमा आयो है, रासपाको नेतृत्व सरकार बन्ने भयो भनेर खुसियाली मनाएका थियौँ। फेरि तपाईँको भोलि गएर बालेन्द्र शाह गयो, अब नयाँ प्रधानमन्त्री आउँछ, नयाँ प्रधानमन्त्रीले केही गर्छ भन्ने केही आशा छैन नि हामीसँग।
छैन।
बालेन्द्रभन्दा नराम्रो काम गर्न पनि सक्छ नि।
अब अर्को ल्याउनु पर्यो। अब नेपाली जनताहरूले चुनेर अब त्यसको विकल्पमा त हुनुहुन्छ त हर्क साम्पाङ हुनुहुन्छ, होइन? त्यसपछि अरू अरू
अब होइन, हर्क साम्पाङ तपाईँको 6 सिट छ, 6 सिटकै प्रधानमन्त्री बन्नु भन्छ फेरि।
जनताले चुन्यो भने त आइहाल्छन्, होइन? जनताले चाह्यो भने आउँदैन र? 6 सिट, 4 सिट, 10 सिट, 5 सिट जो जो भए पनि जनताले चाह्यो भने त यसैले ल्याउनु पर्छ है भन्यो भने त आइहाल्छ, ल्याउन सकिन्छ नि।
तर धेरै जनताले पनि चाहेको खास देखिएन क्या। तपाईँको धेरै जनताले चाहने हो भने गत चुनावमा तपाईँको यो 6 सिट 7 सिट मात्रै आउँदैन थियो क्या, तपाईँको त्यहाँको 2/3 नै जित्थ्यो जस्तो लाग्छ क्या मलाई चाहिँ। तर त्यो देखिएन।
देखिएन। अब त्यो देखाउनलाई त अलिकति टाइम पनि हुनुपर्थ्यो। हर्क साम्पाङको पार्टी चाहिँ जन्मेको टाइमै पुगेन त।
ए हर्कलाई टाइम पुगेन
अब हर्क साम्पाङको पार्टी उत्पादन भएकै 3 महिना कि कति, ए 6 महिना, 3 महिनाभित्रमा चाहिँ चुनाव भएर देशमा त्यत्रो 5-6 सिट ल्याउनु भनेको त ठुलो कुरो हो नि त।
हो, 3 महिना बाद हो। भनेपछि अब चुनाव भयो भने चाहिँ हर्क साम्पाङको पार्टीले चाहिँ धेरै सिट ल्याउँछ हो, धेरै सिट ल्याउँछ।
आउने अवस्था सिर्जना हुँदैछ त। किन अब अहिले चाहिँ देशैभरि करिब करिब दिनानुदिन चाहिँ हर्क साम्पाङको पार्टीमा चाहिँ मानिसहरू प्रवेश गरिरहेको समाचारहरू मिडियामा आइरहेको छ, होइन? प्रत्येक दिन जस्तो चाहिँ मानिसहरू चाहिँ प्रवेश भइराखेको छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म दौडेर चाहिँ त्यहाँका गरिब दिनदुखीहरूको लागि चाहिँ कामहरू गरिरहेको छ, होइन? भने अब यति बेला सरकारमा पनि सरकारको मान्छेहरू पनि सरकारमा बसेको प्रधानमन्त्री लगायत गृहमन्त्रीहरूले पनि यस्तै खालको चाहिँ किचडो कामहरू गरिरहनु भएको छ। अब करिब करिब जनताहरू त्यतातिर फर्किँदै गयो भने त आउने चुनावमा त करिब करिब देश हर्कमय बन्दैन भन्न पनि त सकिँदैन नि। केही व्यक्तित्वहरूले, केही यहाँका चाहिँ होइन झुन्डहरूले यो हुँदैन भनेर पनि त नहुँदो रहेछ नि त। पहिला पनि त रवि लामिछाने र यो के अरे उसलाई चाहिँ यो आउँदा आउँदैन, यिनीहरू नआउने पार्टीहरू हो भनेकै त हो नि, होइन र? अहिले चाहिँ नि मजाले स्वतस्फूर्त रूपमा आएर उनीहरूले राज्य चलाए, तर अब चलाउने ढङ्ग पनि त गाडी त पाए नि, के गर्नु, गाडी पाएर गाडी हाँक्ने तरिका पनि त चाहिने रहेछ नि त। पहिला पहिला पनि त कति सालतिर प्रचण्डले पनि त स्वाट्टै देशकै सबै पाइसकेको थियो, होइन, जिम्मेवारी। ऊ पनि झन्डै झन्डै 2/3 पुग्न लागेको मान्छे हो।
हो हो हो।
अहिले आएर हेर्नु त हरायो, कता बिलायो बिलायो, पत्तो छैन, पार्टी नै मासियो उसको त। जुन पहिलाको एजेन्डा थियो त्यो माओवादी नै हटायो।
होइन, तपाईँभन्दा अगाडि मैले एकजनासँग अन्तर्वार्ता गरेको थिएँ, कुराकानी गरेको थिएँ।
हजुर,
उहाँले भन्दै हुनुहुन्थ्यो कि तपाईँको अब राष्ट्रिय स्वतन्त्र पार्टी सकियो अथवा उसको अस्तित्व सकिने अवस्थामा पुग्छ भनेर उहाँले दाबी गर्नुभयो कि।
सम्भावना त्यस्तै देखिन्छ त।
होइन, मैले कसरी भन्दाखेरि उहाँले भन्नुभयो तपाईँको 10 25 जनयुद्ध पछाडि माओवादी पनि झन्डै झन्डै 2/3 नजिक पुगेको थियो होइन, त्यति धेरै सिट सङ्ख्या लिएको जितेको ठाउँ थियो।
हजुर, हो,
तर पछिबाट यति धेरै टुक्रा टुक्रा भयो कि माओवादी होइन, अहिले अस्तित्व नै बचाउनु पर्ने एकदम सङ्कटमा हम्मे परिरहेको।
हजुर, होइन, देशको इतिहासले त
त्यसरी नै अब रासपा पनि तपाईँको अब फुट्दैछ होइन, यो तिनवटा शक्ति भएर तिनवटा गुट भएर फुट्दैछ।
हो हो
त्यसपछि तपाईँको रासपाले चाहिँ अस्तित्व बचाउनु एकदम धोधो पर्छ भन्नुभयो क्या। तपाईँलाई त्यो लाग्छ हो, त्यस्तो हुन्छ?
हो, त्यहाँ सुरु भइसकेको छ त, होइन? अब पार्टीभित्रै गुटबन्दी भइरहेको जस्तो देखिन्छ, होइन? अब स्वर्णिम वाग्लेहरू भए, यिनीहरू कुन त्यहाँनिरका चाहिँ वरिष्ठ नेताहरू बिचमै नै फुट आउने सम्भावनाहरू भइरहेको जस्तो बुझिन्छ होइन। अब प्रचण्डको पालको खेलभाँड पनि त त्यही नै त हो नि होइन र। त्यहाँ चाहिँ अब गुटबन्दी भए पार्टीभित्र, अब अहिले पनि त्यस्तै अवस्था देखिरहेको छ। अनि त्यसो हुँदाखेरि विशेष गरी पार्टी नरहनुको कारण त त्यस्तै त हुँदो रहेछ नि, भित्र भाइ फुटे गाउँ लुटे भने जस्तो क्या।
ए
अनि अब अहिले पनि त त्यस्तै अवस्था सिर्जना भइरहेको छ भने अब रासोपाभित्र पनि अब अहिलेको काम गरे पनि त्यस्तै देखिरहेको छ होइन।
हो हो।
एकतिर अर्कोतिर कामहरू त्यस्तै गरिरहेछ, अर्कोतिर भित्रभित्र पार्टी गुट चलिराखेको छ, अर्कोतिर विभिन्न प्रकारको चाहिँ नि कामहरू भइरहेछ। अब यति बेला जोगायो भने जोगिएला उहाँहरू पनि, होइन भने भोलि त्यस्तै अब माओवादी आयो त्यसरी नै ऊ पनि कोल्याप्स हुँदै गयो, कङ्ग्रेस आयो त्यो पनि त्यस्तै भयो, एमाले आयो त्यस्तै भयो, अब रासोपा पनि त्यस्तै त हुने अवस्था देखिन्छ नि त नेपालमा।
होइन, तपाईँको अघि प्रचण्डको कुरा देख्नुभयो, प्रचण्डले पनि गुनासो गर्नुभएको छ क्या, खुबै धेरै गुनासो गर्नुभएको छ होइन। उहाँले के के गुनासो गर्नुभएछ भन्दाखेरि मलाई बोलाएर एकपटक संवाद गर्न तपाईँलाई केले रोकेको हो भनेर प्रधानमन्त्रीले प्रश्न गर्नुभयो।
उहाँलाई संवाद गरिराख्नुपर्ने जरुरत चाहिँ मैले चाहिँ त्यति देख्दिनँ क्या।
त्यही भन्नुभएको छ। अनि दोस्रोमा भन्नुभएको छ अहङ्कारले हो, अरूको अनुभव लिन किन कन्जुस्याइ होइन, केले तपाईँ घमण्डी बनेको हो, आफूभन्दा अग्रजको चाहिँ अनुभव लिनुपर्छ सुन्नुपर्छ भन्नुभयो।
मैले त
तपाईँको त्यसपछि भन्नुभयो जति प्रतिपक्षलाई अपमूल्यन गर्नुहुन्छ त्यति जनताको एउटा तहबाट बाहिर जानुहुन्छ भन्नु। अब तपाईँको प्रतिपक्षलाई बहिष्कार गर्नु अथवा अपमान गर्नु होइन, अपमूल्यन गर्नु, यसले गर्दा चाहिँ तपाईँको प्रतिपक्षीहरू झन् मजबुत बन्दै जान्छ र सत्ता पक्ष कमजोर हुँदै जान्छ भन्ने उहाँको एउटा भनाइ छ, त्यो भनाइ छ। अनि उहाँले अर्को भन्नुभएको छ तपाईँको प्रतिपक्षसँग संवाद गर्न राम्रो हुन्छ होइन, प्रतिपक्षको संवाद गर्नुपर्ने त कसरी बोल्नुहुन्छ नि त, उहाँ नबोली हिँड्नुहुन्छ होइन, त्यो कारण पनि त्यो भन्नुभएको रहेछ। अनि आगो ताप्नु मुढाको कुरा सुन्नु बुढाको भन्ने पनि ख्याल गर्नु होला भनेर प्रचण्डले वर्तमान प्रधानमन्त्री बालेन्द्र शाहजीलाई भन्नुभएछ।
हजुर
तपाईँलाई के यो जस्तो हो जस्तो लाग्छ? प्रचण्डले जे जे भन्नु त्यो सही हो, ठिक हो कि के चाहिँ गलत छ?
होइन, म यो विषयमा चाहिँ के भन्न चाहन्छु भने नि, प्रधानमन्त्रीले प्रचण्डसँग सल्लाह लिनुभन्दा पनि हर्क साम्पाङसँग चाहिँ सल्लाह लिन गए राम्रो हुन्छ होइन। आगो ताप्नु मुढाको कुरा सुन्नु बुढाको भन्ने उखान मात्रै हामीले उखानलाई मात्रै सिरोपर गरेर सिरोधार्य गरेर भएन क्या। त्यो मुढाहरूबाट बलेको आगो तापेर राप नआएपछि त्यो मुढालाई फालेको मुढाहरू हो क्या, काम छैन।
ए भनेपछि अब प्रधानमन्त्री बालेन्द्र शाहले होइन हर्क साम्पाङसँग केही कुरा सिक्नु राम्रो भन्नुभयो।
हो, बरु सिक्नुपर्ने है, राजनीति सिक्ने हो कि देशको विकासको एउटा एजेन्डालाई सिक्ने हो कि अथवा कुनै पनि विषयवस्तुलाई सिक्ने भए सल्लाह लिने भए बरु हर्क साम्पाङतिर गएर सल्लाह लिए हुन्छ, प्रचण्डतिर नगए पनि हुन्छ।
तर
किनभने ऊ आफ्नै पार्टीलाई त कोल्याप्स गरेर जनयुद्धको त्यत्रा त्यत्रा चाहिँ बलिदानी ऊहरूलाई त त्यागेर त्यो पार्टीको नामै मासेर, माओवादलाई मासेर चाहिँ विभिन्न अरू अरू पार्टीको नामै गर्दै आउने मान्छे एउटा राजनीतिक स्वार्थको निम्ति भने त्यस्ता मान्छेको सल्लाह अब खासै लिएर पनि काम छ जस्तो चाहिँ मलाई लाग्दैन।
तर हर्क साम्पाङ त तपाईँको धेरै बोल्छ, चाहिने नचाहिने बोल्छ भनेर भनिराखेका छन्।
हो
अब यस्तोसँग के सल्लाह लिनु प्रचण्डले?
होइन। अब यो धेरै बोल्ने, सुन्नु न, धेरै बोल्नेको विषयमा त मैले पनि उहाँलाई कतिवटा विषयमा चाहिँ प्रश्नहरू खडा गरेँ होइन। मैले पनि भनेको थिएँ कि तपाईँ धेरै बोल्नुभयो, तपाईँ धेरै नबोल्नुहोस् होइन, मैले पनि भने हो। तर त्यो बोली त उहाँको त महावाणी जस्तो रहेछ नि त। अहिले हामीले बुझ्दै जाँदाखेरि कतिवटा कुरा त हामी आफै यो जो हामी अभियन्ताको नाममा हामी बोलिरहेछौँ, हामी पनि अन्जान हुँदो रहेछौँ क्या। अनि पछिको कुरा चाहिँ नि पहिला देखेर नहुने रहेछ क्या, ए सरी, पहिलाको कुरा पछि देखेर नहुने रहेछ क्या। अनि उहाँले बोलेको जुन कुराहरू थियो अहिले विचार गर्दै जाँदा, विमर्श गर्दै लिएर जाँदाखेरि उहाँले भनेको कतिवटा कुराहरू राइट पोजिसनमा आइरहेछ क्या। त्यसो हुँदाखेरि उहाँले बोलेको कुराहरू पनि अहिले एकदम सत्य र यथार्थ देखिराखिएको छ है। र उहाँलाई चाहिँ म यही भन्न चाहन्छु कि अब प्रचण्डले जो विनम्र अनुरोध गरे हो यो है, प्रधानमन्त्रीलाई अब त्यतातिर नगएर सरसल्लाह चाहिँ उहाँले के अरे हर्का साम्पाङतिर गएर राम्रो देखिन्छ।
अब जे जति घटनाहरू घटिरहेका छन् होइन, अब कसैले विध्वंस मचिरहेको छ होइन, पढ्नेलाई थाहा होला कति समस्या के के बितिरहेछ, के के भइरहेको छ, किन जसलाई चोट लाग्छ उसलाई पीडा महसुस हुन्छ। हामी राजधानी बसेर बोल्नु र तपाईँको उहाँ तपाईँको भूगोलमै गएर होइन भोग्नुमा आकाश जमिनको फरक छ। अब यस्तो विषम परिस्थितिमा कसरी चाहिँ शान्ति सुरक्षा अमन चयन हुन सक्ला, तपाईँको विचार के लाग्छ?
मैले यो विषयमा अघि नै भनिसकेको छु,
के गर्नुपर्छ?
देशमा शान्ति र सुरक्षा अगाडि बढाउन र देश चाहिँ सर्वोत्तम हितको लागि अगाडि बढाउनको लागि प्रधानमन्त्री र गृहमन्त्रीले जुन जुन जिल्लामा जुन जुन ठाउँमा चाहिँ यत्रो चाहिँ भव्य यो चाहिँ हत्या हिंसा नै अगाडि बढिरहेको छ होइन धर्मको नाममा, र यो धर्मको नाममा चाहिँ नि करिब करिब धार्मिक द्वन्द्व नै फैलिराखेको छ, देशैभरि आगो सल्किने अवस्था सिर्जना भइसकेको है। पूर्व 1 नम्बर प्रदेशदेखि सुरु भएको चाहिँ नि होइन, पूर्व मेचीदेखि सुरु भएको करिब करिब धेरै जिल्लामा आगो सल्किसकेको छ। अब यसलाई निभाउन चाहिँ सकिन्छ भने आफ्नो अब माताहतको विभिन्न निकायबाट क्लियर गराउने, यदि सकिँदैन भने तत्कालै प्रधानमन्त्री हुन्छ वा गृहमन्त्री गएर त्यहाँनिर चाहिँ त्रिपक्षीय वार्ता गरेर त्यसलाई चाहिँ निभाउनेतिर जानुपर्छ। होइन भने यो आगो यदि देशमा सल्क्यो भने यो चाहिँ एकदमै ठुलो द्वन्द्व हुने अवस्था देखिन्छ यहाँनिर।
पक्कै पक्कै पनि हामी पनि फेरि भन्छौँ, हामी मानव हौँ होइन, मान्छे बिचमा यसरी स्वार्थ, लोभ, मोह हुनु हुँदैन। एकअर्कालाई सम्मान गरौँ होइन, यो जात त्यो जात, यो धर्म त्यो धर्म कसैलाई नभनौँ होइन।
हो, मानवता हेरौँ सबभन्दा पहिला, हो
अघि नै भन्यौँ हामीले, हरेक मान्छेलाई आफ्नो धर्म प्यारो हुन्छ, आफ्नो संस्कार प्यारो हुन्छ होइन।
प्यारो हुन्छ।
त्यस कारणले कसैलाई कसैलाई यस्तो लान्छना लगाउने, आरोप लगाउने, गिराउने खसाउने नगरौँ र आन्दोलन नगरौँ भन्ने हाम्रो पनि कामना छ, हाम्रो पनि चाहना छ। सबैलाई शान्ति हुन र शान्त रहन आग्रह गर्दछौँ। पक्कै पनि यो बसाइमा यहाँले आफ्नो कुरा राखिदिनु भयो, समय दिनुभयो, धेरै धेरै धन्यवाद। र अन्त्यमा जाँदा जाँदै केही भन्नुहुन्छ?
धन्यवाद सम्पूर्ण देशवासीहरूलाई। हाम्रो चोला भनेको, मानवीय चोला भनेको दुई दिनको जिन्दगी जस्तै हो है। हामी आउँछौँ जान्छौँ, हामी यहाँको चाहिँ पाहुनाहरू हौँ है। धर्म भनेको एउटा आस्थाको केन्द्र हो होइन। आस्थाको केन्द्रलाई लिएर चाहिँ हामी मानवता नै खत्तम हुने गरेर हामी देशमा द्वन्द्वहरू ननिकालौँ है, हत्या हिंसालाई त्यागौँ र धर्मको बाटोमा लागौँ। यति भन्दै बिदा हुन्छु। धन्यवाद, नमस्ते।
हस्।